लाउरेनी कान्छीको बिदा छोटो होस् या लामो होस्, जस्तो सुकै होस्, जता जता लाउरेनी कान्छी पुग्छु नि, सबलाई आफू जस्तै बनाइदिने हो क्या, त्यस्तो खुबी छ मसँग भन्दै आजको मेरो मिनी भ्लग सुरु गर्छु ल साथीहरू। त्यहाँ हाम्रो जनताहरू पुरै सिस्नु टिप्ने भनेर बिच बाटोमा गाडी रोकेर यसरी टिप्न लागेको छ साथीहरू। अब मलाई के मतलब होइन, मलाई भिडियो बनाए पुगिहाल्छ। अनि त्यसपछि यसरी मैले दाइ भाउजूलाई पनि नचाइदिएँ। भाउजू त सोझी हुनुहुन्छ कि बिचरा, तर पनि मैले आफू जस्तै बनाइदिएँ। अब दाइ त मेरै खुन भइहाल्यो, एउटै आमाको कोखबाट जन्मेको दाइ, अब बहिनी जस्तै हुनु परिहाल्यो नि होइन। त्यसपछि हामी चाहिँ टक्क लागेर पुग्यौँ खाना खाने ठाउँमा। अनि खानामा छ फेरि हाम्रो लोकल भाले। के छ त साथीहरू, हेर्नु न, छानी छानी छ क्या त्यहाँ फेरि, लै लै त्यहाँ हेर न। अनि तपाईँहरूलाई मेरो स्वर सुन्दाखेरि टाढैबाट भागौँ भागौँ मन लाग्यो होला, देख्नुभयो, यसले झन् बिगारेको हो नि, यो चिसो खाएदेखि झन् बिग्रिरहेछ मेरो स्वर। अनि हाम्रो होटेलको साहु साहुनी पनि आमा तामाङ हुनुहुँदो रहेछ क्या, दाइ भाउजू है है। अनि दाइले चाहिँ यसरी रातो भाले यसरी काटिरहनु भएको छ, ओ my God. तर यसरी अरूको ज्यान मारेर हामी चाहिँ यसरी खुसी भइरहेछौँ होइन। तर के गर्नु, यो सबैले खाइरहेछ, सबै चलिरहेछ, त्यो एउटाको मासु खाने अर्को नखाने त्यस्तो चाहिँ गऱ्यो भने नराम्रो हो कि, खायो भने सबैको खाइदिने हो नि त होइन साथीहरू। टक्क लगाएर यसरी पाकिरहेछौँ है है। अनि दाइले चाहिँ फेरि तपाईँहरूलाई के के मनपर्छ त्यही त्यही हालेर खानु भनेर पुरै कराई नै बोकेर आउनुभएको रहेछ कि, ओ my God. अनि त्यसपछि हाम्रो चाहिँ यसरी आजको खाना खान सुरु भयौँ साथीहरू। कस्तो रमाइलो छ है। अनि त्यसपछि मेरो दाइले चाहिँ काकालाई टक्क दिएर ल्यासो, ओहो हो, संस्कार है है दिएँ अनि त्यसपछि भाइलाई पनि दिएको थियो। अनि त्यसपछि भाइले चाहिँ ल भेनालाई नमस्कार गर्नु भनेको गरेँ। यस्तो हो यार, के गर्नु। ऊ चाहिँ, भाइ चाहिँ मेरो दाइको साला हो के, मेरो भाउजूको भाइ हो। त्यही भएर अनि भेनालाई नमस्ते गर्नु पऱ्यो नि त होइन, त्यही भएर नमस्ते गर न भनेको उसले नमस्ते गरेको कि कस्तो रमाइलो, एकदम रमाइलो भइरहेको थियो त्यहाँ चाहिँ। अनि खाना पनि यस्तो मिठो मिठो, ओहो हेर्दै कस्तो खाउँ खाउँ लाग्ने क्या। अनि म चाहिँ टक्क भिडियो बनाएर बसिरहेको थिएँ। अब मलाई सबैभन्दा पहिला त भिडियो चाहिन्छ नि त होइन साथीहरू, तपाईँलाई थाहा छँदैछ त रे क्या होइन। हामीले चाहिँ यसरी खायौँ साथीहरू, यस्तो मिठो थियो। तर लास्ट क्या गाउँघरको, गाउँको पुरै क्या सबै लोकल एकदम दामी थियो, एकदम दामी, एकदम मिठो थियो। ल दाइ भाउजू हजुरहरूलाई धेरै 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 धन्यवाद, यस्तो मिठो खानेकुरा बनाएर दिनुभयो, दुःख नमानिकन। अनि हामी चाहिँ यसरी खायौँ साथीहरू, कस्तो रमाइलो भएको थियो। हौ कस्तो भयो भनेको दामी भयो दामी भनेर उनीहरूले पनि खाइरहेको थियो। यस्तो यार, यस्तो लोकल कुखुराको मासुसँग है है, फ्राई पनि खाथ्यो क्या त्यहाँ, फ्राई पनि अझ। अनि त्यसपछि हामी चाहिँ खानासाना खाइसकेपछि अब लाग्यौँ मुडेतिर। खालि मुडेको आलु मुडेको आलु भन्ने सुनेको थिएँ होइन, आज त फाइनली हामी मुडेतिर गएर मुडेको आलु आफ्नै आँखाले हेर्दै पुरै है है। अनि त्यतातिर छुर्पी सुर्पी पनि रहेछ फेरि। आमामा, मुडेको आलु त खतरा रहेछ है आमामा, तर दामी यार। म त मुडेमा त बसेकै थिएन कि, म एकचोटि पनि झरेको थिएन। अनि त्यसपछि चाहिँ हामी घरमा आइपुग्यौँ, घिसिङ निवास, मेरो माइती घर टक्क लाएर आएँ। अनि त्यसपछि मेरा भाराभुरीहरू बिचरा थाकेर थकित भएको थिए होइन, गाडीमा एकदम भमिट गरेर कस्तो गाह्रो भएको नि त, लास्टै गाह्रो भयो। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ यसरी। अनि मुडेको आलु बोक्दै हुनुहुन्छ फेरि दाइले चाहिँ। अनि त्यसपछि हामी घरभित्र आइपुग्यौँ। अनि मेरो बहिनी चाहिँ फेरि बिचरा लास्टै गाह्रो भएको रहेछ, अनि ऊ चाहिँ पल्टिहाल्यो होइन, ड्याङ्ग्याङ्ग लाएर। साथीहरू, हाम्रो घुमाइ चाहिँ आजको यस्तै भयो, हेर्नुहोस्। अनि त्यसपछि मेरो दाजु चाहिँ टक्क लाएर आफ्नो यसो माछालाई दाना दिन लागिरहेछ। अब घरबेटी बाजे नभएपछि बिचरालाई भोक लाग्यो होला नि त होइन। ल आजलाई यति नै, बाई बाई।